सरकारले दशैंको मुखमै सार्वजनिक यातायातमा भाडा वृद्धि गरेसँगै जनमानसबाट विरोध सुरु हुन थालेको छ। यातायात व्यवस्था विभाग र यातायात व्यवसाय महासंघबीच भएको सहमति अनुसार सार्वजनिक यातायातमा 10% भाडा बढाइएपछि त्यसको विरोध सुरु हुन थालेको हो। 6 वर्षपछि सार्वजनिक यातायातमा भाडा बढाउँदा कमाई खाने र विद्यार्थीलाई मर्का परेको सर्वसाधारणको बुझाइ छ।
लिमिटेड पैसा हुन्छ, कमाइ हुँदैन होइन, घरबाटको पैसा हुन्छ, त्यहाँबाट म्यानेज गर्नुपर्ने हुन्छ होइन। अवश्य पनि विद्यार्थीलाई मार त धेरै नै पर्छ। फेरि अब भर्खरै दसैँ आउँदैछ होइन, दसैँको अगाडि मान्छेले अब मान्छेको लागि मार पर्ने किसिमले आयो कि यो जुन आयो नि, आउनु पनि अब समायोजन पनि यो दसैँ तिहारपछि अथवा चाडपर्वपछि हुनुपर्ने, तर यो दसैँ हाम्रो अब नेपालीहरूको महान चाड दसैँ तिहारको अगाडि यो भयो होइन। यो यसले निश्चय पनि जे होस् हुन्छ नि, सर्वसाधारण जनताहरूलाई चाहिँ धेरै नै असर पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यातायात व्यवस्था विभाग र यातायात व्यवसाय महासंघबीच 2069 सालमा सार्वजनिक यातायातको भाडा बढाइएको थियो। त्यसपछि अहिले सरकार र व्यवसायबीच छलफलपछि सार्वजनिक यातायातमा 10% भाडा बढाइएको छ। सार्वजनिक यातायातमा 10% भाडा बढाए पनि त्योभन्दा बढी भाडा लिएर यात्रुहरूलाई ठग्ने हुँदा त्यसमा कडाइ गर्नुपर्ने सर्वसाधारणको बुझाइ छ।
भाडा बढाउनु त बढाइरहेको छ कि हामी त्यसले गर्नाले हामी विद्यार्थीहरूलाई भयो, हामी नकमाउनेहरूलाई चाहिँ यसले धेरै असर पारिरहेको छ होइन। अब हामीलाई पनि अब कमाइ समाइ हुँदैन, अब हल्का यताउता अर्को ठाउँमा हामीले पनि भाडा उगराएर हिँड्नुपर्छ। त्यो भएर अप्ठ्यारो त अप्ठ्यारो परिरहेको छ। भाडा गराए पनि गाडीवालाहरूले चाहिँ आफ्नो मनपरीले नगरेर कि हिसाबले लिनु पऱ्यो होइन। अब भाडा पनि कमै हुनु पऱ्यो, हल्का त्यति बढ्नुभन्दा त्यति धेरैले नबढेर कि हल्का हल्का ठिकै हिसाबमा व्यवस्थित रूपले बढायो भनेपछि हामीलाई पनि राम्रो हुन्थ्यो।
पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य बढेपछि व्यवसायीहरूको मागलाई सम्बोधन गर्ने हिसाबले सार्वजनिक यातायातको भाडा वृद्धि गरिएको यातायात व्यवस्था विभागका सूचना अधिकारी गोकर्ण प्रसाद उपाध्यायले बताएका छन्।
यसमा व्यवसायीहरूले लामो समयदेखि माग गर्दै आएको एउटा कुरा र अर्को कुरा चाहिँ झन्डै 27 रुपियाँसम्म पेट्रोलियम पदार्थहरूमा मूल्यवृद्धि भएको अवस्थालाई चाहिँ मध्यनजर गरेर हामीले 10% चाहिँ समायोजन गरेका छौँ। यो चाहिँ उहाँहरूलाई असर पार्नको लागि भन्दा पनि समय सापेक्ष रूपमा बढाइएको हो। हामीले वैज्ञानिक भाडा दर अरू इन्डिकेटरहरूलाई यसमा समावेश गरेका छैनौँ। ती इन्डिकेटरहरूलाई समावेश गर्ने हो भने यसको भाडा दर अझ बढी वृद्धि हुन्छ होइन। र तत्काललाई एउटा समस्या समाधान गर्नको लागि चाहिँ व्यवसायीहरूको पनि एउटा मागलाई सम्बोधन गर्नको लागि चाहिँ यसरी 10% बढाइएको हो।
सरकार र व्यवसाय बीचको सहमति अनुसार दशैं तिहारको समयमा सार्वजनिक यातायातमा 10% भाडा बढाए पनि भाडाकै आधारमा चाडपर्वको बेला यात्रुहरू ठगिने त होइनन्, त्यसमा बेलैमा सरकारले चासो दिन जरुरी देखिन्छ।